नमस्कार, गुड मर्निङ, शुभ प्रभात। जीवनलाई आनन्दित र सधैँ मुस्कुराएर बाँच्नको लागि धेरै कुरा गरिरहनु पर्दैन। हामीले बिहान ब्रह्म मुहुर्तमा उठ्ने, आफ्नो दैनिक केही समय मेडिटेसन गर्ने, एक्सर्साइज गर्ने, विभिन्न बुकहरू र युट्युबमा मोटिभेसनल र बायोग्राफीहरूलाई पढ्ने, त्यसपछि जीवनलाई जहिले सकारात्मकतर्फ सोचलाई ल्याउने, हामीले हेर्दाखेरि, सुन्दाखेरि र बोल्दाखेरि जहिले पनि सकारात्मक कुराहरूलाई सुन्ने, बोल्ने र व्यक्त गर्ने प्रयास गऱ्यौँ भने हामीले कहिले पनि अरूको मन पनि दुखाउन पर्दैन र आफ्नो मन पनि सदैव खुसी रहन्छ। अरूलाई सेवा गर्ने, सत्कर्म गर्ने, राम्रो सोच राख्ने र सकारात्मक क्रियाकलापहरूबाट हामीले जीवनमा एन्जाइटी, डिप्रेसन र तनावबाट पनि मुक्ति प्राप्त गर्न सक्छौँ र अरूको अगाडि सदैव हामी इनर्जेटिक, स्वस्थ र आनन्दित भएर बाँच्न सक्छौँ। जब आफू स्वस्थ हुन्छौँ, जब आफूले आफूलाई माया गर्छौँ, जब आफूले आफूलाई प्रेम गर्न थाल्छौँ, तब यो संसार, यो समाज, यो सृष्टि, प्रत्येक व्यक्तिमा हामी जीव जीवात्मामा सबैमा आफूलाई प्राप्त गर्दछौँ। हरेक जीव जीवात्मा पञ्चतत्त्वबाट बनेको हुन्छ। हरेक चिजहरू पञ्चतत्त्वबाट बनेको हुन्छ। प्रत्येक कुरामा पृथ्वी, जल, अग्नि, वायु, आकाश रहन्छ। त्यसैले हामीले कणकणमा देवताको वास हुन्छ भनेका हौँ। युनिभर्समा जति पनि सिर्जना भएका छन्, जति पनि कुराहरू सृष्टि भएका छन्, ती सबैमा पञ्चतत्त्व रहेकोले हाम्रो शरीर र यी चिज वस्तु र जीव जीवात्मा सबैमा समान गुणहरू रहेका हुन्छन्। त्यसैले हामीले सार रूपमा हरेक कुरामा देवताको वास हुन्छ भन्नुको अर्थ के छ भने हरेक कुरा हामीसँग समानान्तर भएको हुनाले, सबै कुरा हामीसँग समान भएको हुनाले हरेक वस्तुलाई चाहिँ त्यही भावले हेर्न सक्नु नै हामीले आत्मज्ञान प्राप्त गर्नु हो। जीवन कसरी जिउने, जीवनको अर्थ के हो, जीवनको महत्त्व किन छ, हामीले कसरी जीवनलाई सकारात्मकतर्फ अगाडि बढाउन सक्छौँ भन्नेको ज्ञान हुनु नै जीवनलाई बुझ्नु हो, जीवनको बारेमा जान्नु हो र आफूलाई जान्नु हो। यो क्रममा हामीले आफूलाई जान्ने प्रयास गरौँ। जब आफूलाई जान्ने प्रयास गरिन्छ तब हामी जस्ता आत्मा, हजारौँ आत्माहरूलाई, हजारौँ जीवहरूलाई हामीले परमात्माको रूपमा जोड्न सक्छौँ र जब परमात्माको रूपमा हरेक वस्तुलाई, चिजलाई देखिन्छ तब हाम्रो गुणहरू, स्वभावहरू र व्यवहारहरू पनि त्यही किसिमको सकारात्मक हुन्छन्। यसले गर्दा हामीलाई मुस्कान ल्याउन, सुख हुन, शान्ति प्राप्त गर्न र सदैव जीवन आनन्दित भएर जिउनलाई मद्दत गर्दछ। जय होस्। ओम नमः शिवाय।